नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनेक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूमा सुस्वागतम। म तपाईंहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ अघिल्लो हप्ताको बिहिबार झैँ आज पनि तपाईंहरू समक्ष कक्षा 8 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रमले पक्कै पनि भाइबहिनीहरूलाई फाइदा पुगेको छ होला भन्ने आशा एवं विश्वास गरेको छु। यसले तपाईंहरूको सिकाइमा पक्कै पनि थप टेवा पुगेको होला भन्ने लागेको छ मलाई। भाइबहिनीहरू, यो कोरोनाको असरलाई हामीले अवसरको रूपमा बदल्दै सिकाइलाई निरन्तरता दिनुपर्छ है त भन्दै आजको यस शैक्षिक कार्यक्रममा सक्रिय सहभागिता जनाउन अनुरोध गर्दछु। विद्यार्थी भाइबहिनीहरू, गत हप्ता हामीले भ्रष्टाचार पाठ शीर्षकमा छलफल गरेका थियौँ। भ्रष्टाचारको परिचय, भ्रष्टाचारको प्रवृत्तिको रूपहरू, भ्रष्टाचारका कारणहरू र भ्रष्टाचार निवारणका उपायहरू सम्बन्धमा छलफल गरेका थियौँ। देश विकासलाई सुस्त एवं अवरुद्ध गर्न सक्ने प्रमुख कारक तत्त्वको रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल गर्न हामी सबै एक हुनुपर्छ। छुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ है त भाइबहिनीहरू। मैले तपाईंहरूलाई गृहकार्य पनि दिएको थिएँ, पक्कै पनि गृहकार्य गर्नुभयो होला भन्ने विश्वास छ। यसरी नै गृहकार्य गर्दै जानुहोस् र पढिसकेका पाठहरू पनि स्वअध्ययन गर्दै जानुहोस्। घरमै बसेर आफ्नो ज्ञानको दायरालाई बढाउने सृजनात्मक र रचनात्मक क्रियाकलापहरूमा सहभागी हुने गर्नुहोस्। अध्ययन गर्ने क्रममा परेका विषयगत समस्याहरू समाधान गर्न विषयगत शिक्षकहरूसँग सम्पर्क गर्नुहोस्। आफ्नो सिक्ने कार्यलाई निरन्तरता दिनुहोस् भन्दै अब भने हामी आजको विषयवस्तु छलफल गर्नतिर लागौँ है त। आज हामी एकाइ 3 सामाजिक समस्या र समाधान अन्तर्गत पर्ने पाठ 3 लागु पदार्थ दुर्व्यसन शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। यस पाठको मुख्य सिकाइ उपलब्धि लागु पदार्थ दुर्व्यसनका कारण र परिणामहरूको पहिचान गर्नु हो। यिनै सिकाइ उपलब्धिमा केन्द्रित भई हामी आजको विषयवस्तुमा छलफल गर्नेछौँ। आज हामीले छलफल गर्ने विषयवस्तुहरू: लागु पदार्थको परिचय, लागु पदार्थ दुर्व्यसनमा फस्नुका कारणहरू, लागु पदार्थ सेवनका असरहरू र लागु पदार्थ दुर्व्यसनबाट बच्ने उपायहरू। आजको यी विषयवस्तुहरूमा छलफल गर्नुभन्दा अगाडि आजको पाठ शीर्षक सम्बन्धित एउटा गीत तपाईँ हामी मिलेर गाउँ है त। लागु औषध हानिकारक हुन्छ तिमी जान, दुर्व्यसनमा नफस है मेरो कुरा मान। मस्तिष्कमा घात हुन्छ, हुन्छ धनको क्षति, लागु औषध दुर्व्यसनले बिगार्दछ मति। क्यान्सरसम्म पुर्‍याउने बाटो यही पर्छ, लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ। लागु औषध प्रयोग गर्दा इज्जत हाम्रो जान्छ, घर परिवार समाजले पर पर ठान्छ। साथीभाइले दिन सक्छन् चुरोट एकै सरको, नाइ भन्न नसकेमा जीवन बर्बाद हाम्रो। दुर्व्यसनी भए कोही हाम्रो वरिपरि, अभिभावक प्रहरीमा भन्नु चाँडो गरी, अभिभावक प्रहरीमा भन्नु चाँडो गरी। विद्यार्थी भाइबहिनीहरू, गीत गाउँदा रमाइलो भयो नि। अब आउनुहोस्, यसै विषय सम्बन्धित एउटा कथा पनि सुनौँ। यो कथा वास्तविक घटनामा आधारित छ, जुन कथा मलाई मेरो साथी विक्रमले भनेको थियो। त्यो कथा म तपाईंहरूलाई जस्ताको तस्तै सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। म कक्षा 9 मा पढ्दा म पढ्ने कक्षामा केही नयाँ साथीहरू भर्ना हुन आए। ती साथीहरू खराब आचरणका रहेछन्, तर म उनीहरूको सङ्गतमा परिसकेको थिएँ। भनिन्छ नि, सङ्गत गुनाको फल। उनीहरूकै सङ्गतमा परेर चुरोट खान सिकेँ र बिस्तारै गाँजा पनि खान सिकेँ। चुरोट गाँजाको व्यवस्था केही समयका लागि त ती खराब साथीहरूले निशुल्क गरिदिएका थिए, तर पछि किन्नुपर्ने भयो। किन्नका लागि पैसा थिएन र घरबाट पैसा चोरी गर्न थालेँ। एक दिन म ती खराब साथीहरूसँग गाँजा सेवन गर्दै गर्दा मेरो दिदीले देख्नुभएछ र यो कुरा दिदीले घर परिवारमा भनिदिनुभयो र मैले नै पैसा चोरेको भन्ने पनि थाहा पाउनुभयो। बुवा, आमा, दिदीले मलाई धेरै सम्झाउनुभयो, तर म दुर्व्यसनमा फसिसकेको हुनाले मलाई छोड्न धेरै गाह्रो भयो र म परिवारका सदस्यहरूले थाहा नपाउन् भनी लुकी लुकी लागु पदार्थ प्रयोग गर्न थालेँ। तर यो कुरा मेरो परिवारमा व्यापक भयो। अन्ततः मेरो परिवारले मलाई पुनर्स्थापना केन्द्रमा लानुभयो र म ठिक पनि भएँ। मलाई मेरो परिवारले पुनर्स्थापना केन्द्र लगेर उपचार नगराउनु भएको भए सायद म मृत्युको मुखमा पुगिसकेको हुन्थेँ होला, वा पैसाको अभावमा चोरी र लुटपाटतिर लागेर जेलको फन्दातिर पो हुन्थेँ कि। मेरो परिवार र मेरो इज्जत कहाँ पुग्थ्यो होला। धन्य भगवान, मलाई समयमै छुटकारा दियो। मैले आफ्नो पढाइलाई निरन्तरता दिएँ र आज सफल व्यक्ति बन्न सकेँ। आज म खुसी छु, मेरो परिवार पनि खुसी छ। विद्यार्थी भाइबहिनीहरू, आज मैले तपाईंहरूलाई मेरो साथीले सुनाएको वास्तविक कथाको आधारमा लागु पदार्थ दुर्व्यसन सम्बन्धमा जानकारी गराएँ। लागु पदार्थ दुर्व्यसन सम्बन्धमा मैले तपाईंहरूलाई सुनाएको गीत र कथाको माध्यमबाट पक्कै पनि केही कुराहरू बुझिसक्नुभयो। ल, अब मलाई भन्नुस् त, लागु पदार्थ भनेको के होला? स्याबास, तपाईंहरूले भन्नुभए जस्तै शरीर र मस्तिष्कमा नकारात्मक असर पुर्याउने नशालु तथा विषालु पदार्थहरूलाई लागु पदार्थ भनिन्छ। जस्तै गाँजा, भाङ, चरेस, अफिम आदि। यसलाई म फेरि एकपटक भन्छु। शरीर र मस्तिष्कमा नकारात्मक असर पुर्याउने नशालु तथा विषालु पदार्थहरूलाई लागु पदार्थ भनिन्छ। जस्तै गाँजा, भाङ, चरेस, अफिम आदि। यस्ता लागु पदार्थले मानिसको शरीरमा प्रवेश गरेपछि मानिसको दिमागलाई लट्ठ पार्छ र दिमागलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पुर्याउँदछ। शरीरको कार्य तथा व्यवहारमा पनि नकारात्मक परिवर्तन ल्याउँछ। विद्यार्थी भाइबहिनीहरू, यस्ता लागु पदार्थहरूको सेवन गर्ने आदतलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। अर्थात् विभिन्न किसिमका लागु पदार्थहरूको नियमित रूपमा प्रयोग गर्ने आदतलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। फेरि एकपटक भन्छु, सुन्नुहोस् है त। विभिन्न किसिमका लागु पदार्थको नियमित रूपमा प्रयोग गर्ने आदतलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। जस्तो गाँजा, भाङ, चरेसहरू नियमित रूपमा प्रयोग गर्नु, त्यो चाहिँ के हो त? लागु पदार्थ दुर्व्यसन हो। लागु पदार्थ भनेको के हो?
लागु पदार्थ दुर्व्यसन भनेको के हो बुझ्नुभयो नि? अब हामी मानिसहरू लागु पदार्थ दुर्व्यसनमा फस्नुका कारणहरू के के हुन सक्छन् त छलफल गरौँ है त। भाइ बहिनीहरू, विशेष गरी लागु पदार्थ दुर्व्यसनमा टिनेज र यङ एजका मानिसहरू लाग्ने गर्दछन्। उनीहरू सहजै अरूका कुराबाट प्रभावित हुने गर्दछन्। विशेष गरी उनीहरू आफ्नो एक्सपेक्टेसन पुरा नहुँदा, फ्यामिली प्रब्लममा हुँदा लागु पदार्थ ओसार पसार गर्ने व्यक्तिले मोहमा पारी दुर्व्यसनमा फसाउने गर्न सक्छन्। लागु पदार्थ सेवन गर्दा चिन्ता पीर हट्छ, आनन्द प्राप्त हुन्छ भनी फसाउन सक्छन् र दुर्व्यसनमा पर्ने गर्छन्। त्यसैगरी दुर्व्यसनमा लागेका खराब साथीको लहै लहैमा लागेर दुर्व्यसनमा फस्न सक्छन्। त्यस्तै गरी अरूभन्दा फरक हुने र आफू अरूभन्दा ठुलो हुँ भनी देखाउन पनि लागु पदार्थ दुर्व्यसनमा लाग्ने गर्दछन्। लागु पदार्थका विज्ञापनहरूबाट प्रभावित भएर पनि दुर्व्यसनमा लाग्ने हुन्छन्। त्यसैगरी विभिन्न अन्धविश्वासमा पर्नु, परिवारमा द्वन्द्व, झैझगडा, अशान्ति हुनु, आफ्नो उद्देश्यमा असफल भई नैराश्यता कायम हुनु, बेरोजगार आदि जस्ता कारणहरूले दुर्व्यसनमा फस्ने हुन्छ। विद्यार्थी भाइबहिनीहरू, लागु पदार्थ दुर्व्यसनका कारणहरूबारे प्रष्ट हुनुभयो नि। अब हामी लागु पदार्थ दुर्व्यसनका असरहरू सम्बन्धमा छलफल गर्छौँ है त। सर्वप्रथम लागु पदार्थ दुर्व्यसनका व्यक्तिगत असरहरू सम्बन्धमा छलफल गर्छौँ। ल, एकछिन सोचेर भन्नुहोस् त, लागु पदार्थ दुर्व्यसनका व्यक्तिगत असरहरू के के हुन सक्छन्? हो, स्याबास, तपाईहरूले भन्नुभए जस्तै नम्बर 1, धन, सम्पत्ति, समय र इज्जत गुम्ने हुन्छ। नम्बर 2, मानसिक तथा शारीरिक रोगहरू लाग्न सक्छ अथवा यस्ता रोगहरूबाट सङ्क्रमित हुन सक्छ। नम्बर 3, नियमित कामहरूमा बाधा पुग्छ, नियमित कामहरूमा संलग्न हुन सक्दैन। नम्बर 4, जिम्मेवारी वहन गर्न नसक्ने हुन्छ। घरको जिम्मेवारी व्यक्तिले लागु पदार्थ दुर्व्यसन गर्यो भने उसले आफ्नो जिम्मेवारी वहन गर्न नसक्ने हुन्छ। त्यस्तै गरी नम्बर 5, आपराधिक गतिविधिमा संलग्न हुन सक्छन्। नम्बर 6, सामाजिक प्रतिष्ठा गुमाउँछ। नम्बर 7, व्यक्तिको पारिवारिक तथा सामाजिक सम्बन्ध पनि बिग्रने हुन्छ। यी त भए व्यक्तिगत असरहरू। अब हामी छलफल गरौँ पारिवारिक असरहरू सम्बन्धमा। लागु पदार्थ दुर्व्यसनका पारिवारिक असरहरू के के हुन सक्छन् त? ल, एउटा एउटा बुँदा आफ्नो कपीमा लेख्नुहोस् त। स्याबास, तपाईहरूको प्रयास धेरै राम्रो छ। तपाईहरूले लेख्नुभएकै बुँदालाई आधार बनाउँदै लागु पदार्थका पारिवारिक असर सम्बन्धमा केही बुँदा तयार गरौँ है त। नम्बर 1, परिवारका अन्य सदस्य पनि कुलतमा फस्न सक्छन्। परिवारको एक सदस्यले लागु पदार्थ सेवन गर्दा परिवारका अन्य सदस्यहरू पनि त्यसमा लाग्न सक्छन्। नम्बर 2, दुर्व्यसनीका रोगहरू परिवारका अन्य व्यक्तिमा पनि सर्न सक्छन्। नम्बर 3, परिवारमा झगडा र कलह बढ्छ। नम्बर 4, पारिवारिक जिम्मेवारी पुरा गर्न नसक्ने हुन्छ। नम्बर 5, परिवारमा बोझको रूपमा रहनु पर्दछ। नम्बर 6, परिवारका सदस्यहरूमा मानसिक चिन्ता बढ्छ। नम्बर 7, परिवारको स्रोत र साधन अनावश्यक क्षेत्रमा खर्च हुन्छ, किनकि लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिले गर्दा उसको उपचारमा अनावश्यक रूपमा आर्थिक खर्च गर्नुपर्ने र आवश्यक ठाउँमा खर्च गर्नुपर्दा स्रोतको अभाव हुन पनि सक्छ। त्यस्तै गरी नम्बर 8, व्यक्तिसँगै परिवारको पनि इज्जत र प्रतिष्ठामा कमी आउन सक्छ। यी त भए लागु पदार्थ दुर्व्यसनका पारिवारिक असरहरू। विद्यार्थी भाइबहिनीहरू, लागु पदार्थ दुर्व्यसनका व्यक्तिगत र पारिवारिक असरहरूबारे त बुझ्यौँ। अब यसको सामाजिक असरहरू के के हुन सक्छन् त छलफल गरौँ है त। यसको सामाजिक असरहरूमा नम्बर 1, समाजमा दुर्व्यसनीको सङ्ख्या बढ्ने हुन्छ। नम्बर 2, समाजमा चोरी, डकैती, हत्या, हिंसा जस्ता सामाजिक अपराधका गतिविधिहरू बढ्ने हुन्छ। नम्बर 3, समाजको उन्नति हुनुको साटो अवनति हुन्छ, अर्थात् समाजको विकास हुन सक्दैन। समाजमा बेरोजगारीको सङ्ख्या बढ्ने हुन्छ। समाजका युवा पुस्ता नै लागु पदार्थ दुर्व्यसनमा लागेपछि त्यहाँ बेरोजगारीको सङ्ख्या पक्कै पनि बढ्ने हुन्छ। सामाजिक प्रतिष्ठामा आँच आउने हुन्छ। लागु पदार्थ दुर्व्यसनका व्यक्तिगत, पारिवारिक र सामाजिक असरहरूबारे बुझ्यौँ नि हैन? दुर्व्यसनका यति धेरै असरहरूबारे बुझिसकेपछि यस्तो दुर्व्यसनीमा लाग्नुहुन्छ त? स्याबास, पक्कै पनि हुँदैन। यसबाट बच्नका लागि हामीले केही उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। लागु पदार्थ दुर्व्यसनबाट बच्ने उपायहरू, सावधानीहरू के के हुन सक्छन् त? एकपटक यसबारे बुझौँ है त। सर्वप्रथम त व्यक्ति आफै सचेत बन्नुपर्छ, खराब सङ्गतमा पर्नु हुँदैन। कोही साथी दुर्व्यसनमा पर्न लागेको छ भने पनि सम्झाउनु पर्छ। त्यसैगरी व्यक्ति सृजनात्मक, रचनात्मक क्रियाकलापहरूमा संलग्न हुनुपर्दछ। खेलकुद र मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुनुपर्दछ। यसरी व्यस्त रहँदा पनि लागु पदार्थ दुर्व्यसनबाट बच्न सकिन्छ। कसैको ललाइ फकाई वा बहकाउमा पर्नु हुँदैन। लागु पदार्थको विज्ञापनमा प्रतिबन्ध लगाउनुपर्छ। परिवारमा अभिभावकहरूले जाँड रक्सी, चुरोट तथा अन्य कुनै पनि प्रकारको लागु पदार्थ सेवन गर्नु हुँदैन, ताकि उनीहरूका सन्ततिहरूले पनि त्यस्ता लागु पदार्थ सेवन गर्न नसिकुन्। त्यस्तै गरी अभिभावकहरूले आफ्नो छोराछोरीको साथी सङ्गत र उनीहरूको दैनिक क्रियाकलापहरूको नजिकबाट निगरानी गर्ने गर्नुपर्दछ। आफ्नो छोराछोरीको साथी सङ्गत कस्तो छ, उनीहरूले दैनिक रूपमा के गर्छन् अथवा कस्ता कस्ता क्रियाकलापहरूमा संलग्न हुन्छन् भन्ने कुरा अभिभावकहरूले नियाल्ने गर्नुपर्दछ। त्यस्तै गरी लागु पदार्थ दुर्व्यसनका नकारात्मक असरहरू सम्बन्धमा समाजमा चेतना जगाउनुपर्छ। समाजमा लागु पदार्थ दुर्व्यसनका कार्यमा रोक लगाउने नियम बनाउने र नियम उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने वा सामाजिक बहिष्कार गर्ने गर्नुपर्छ। यस्ता उपायहरू अवलम्बन गर्न सकेमा लागु पदार्थ दुर्व्यसनबाट बच्न सकिन्छ। पक्कै पनि भाइबहिनीहरूले लागु पदार्थ दुर्व्यसनबाट बच्ने उपायहरू बुझ्नुभयो होला। विद्यार्थी भाइबहिनीहरू, हामीले आज लागु पदार्थ दुर्व्यसन सम्बन्धी एउटा गीत गायौँ, कथा पनि सुन्यौँ। लागु पदार्थको परिचय, दुर्व्यसनका असरहरू, लागु पदार्थ दुर्व्यसनमा फस्नुका कारणहरू र लागु पदार्थ दुर्व्यसनबाट बच्ने उपायहरू सम्बन्धमा छलफल गर्यौँ।
यसबारे धेरै कुराहरूमा जानकार भयौँ। विद्यार्थी भाइबहिनीहरू, हामी पनि यसबाट बच्नका लागि समयमै सचेत हुनुपर्छ, नत्र हाम्रो भविष्य नै बिग्रन सक्छ, जीवन बर्बाद हुन सक्छ। एकपटक पाएको जीवनलाई नराम्रा काममा लागेर त्यसै खेर फाल्नु हुँदैन। हाम्रो जीवनलाई सफल बनाउन समाज र देशलाई महत्त्वपूर्ण योगदान पुर्याउने कामहरू गर्नुपर्दछ। आफ्नो अभिभावकको असल र कर्मठ सन्तान बनेर देखाउनु पर्दछ। अनि मात्र हाम्रो जीवनले सार्थकता पाउन सक्छ, होइन त भाइबहिनीहरू? हो नि। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। ल, प्रश्न नम्बर 1 मा लेख्नुहोस् त, कस्ता कस्ता पदार्थलाई लागु पदार्थ भनिन्छ? कस्ता कस्ता पदार्थलाई लागु पदार्थ भनिन्छ? त्यस्तै प्रश्न नम्बर 2 मा लेख्नुहोस्, लागु पदार्थको दुर्व्यसनले व्यक्ति, परिवार र समाजमा के कस्तो असर गर्छ? प्रत्येकको 5-5 वटा बुँदाहरू तयार पार्नुहोस्। फेरि एकपटक सुन्नुहोस्, लागु पदार्थको दुर्व्यसनले व्यक्ति, परिवार र समाजमा के कस्तो हानि गर्छ? प्रत्येकको 5-5 वटा बुँदाहरू तयार पार्नुहोस्। अब प्रश्न नम्बर 3 मा लेख्नुहोस्, लागु पदार्थ दुर्व्यसन विरुद्ध जनचेतना जगाउने संवाद तयार पार्नुहोस्। फेरि एकपटक सुन्नुहोस्, लागु पदार्थ दुर्व्यसन विरुद्ध जनचेतना जगाउने संवाद तयार पार्नुहोस्। गृहकार्य टिपोट गरेर भ्याउनु भयो नि, हैन? ल त भाइबहिनीहरू, आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ। धैर्यवान भएर सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को हप्ता बिहिबार ठिक 7:30 बजे उपस्थित हुने नै छु। आजलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।